फोहोर बोलिसकेपछि म त यहाँ मुद्दा हेर्ने एक्कासी त्यो झडाङ्ग गरेर सिसा फुटेको आवाज आएपछि मैले त्यो मुद्दा हेर्न रोकेर घन्टी बजाएर के भयो भनेको तिनीहरूले त्यहाँ ढुङ्गा हाने भनेपछि
त्यो शनाखतभन्दा 7 दिने चिठीभित्रैमा उसले गर्नुपर्ने हो, शनाखतको बेला होइन। शनाखतको बेलामा त्यो भित्रको मान्छेलाई शनाखत गर्नुपर्ने हो। त्यो प्रक्रिया नपुरा भएपछि त्यो के भयो भने युनियन त्यो नियम विपरीत भयो के। अनि त्यही साथी आएर सवाल जवाबमा यस्तो घटना भयो।
विराटनगर 3 स्थित श्रम तथा रोजगार कार्यालयमा आइतबार दिउँसो कार्यालयको झ्याल तोडफोड गर्नुको कारण खुलेको छ। सुनसरीको धोबी 8 स्थित ग्रीन नेपाल प्लाई उद्योगमा काङ्ग्रेस निकट रहेको नेपाल कारखाना श्रमिक संघ गठनको अनुमति नपाउँदा श्रम तथा रोजगार कार्यालयको झ्याल तोडफोड गरेको खुलेको हो। श्रमिक संघले श्रम तथा रोजगार कार्यालयमा पेश गरेको निवेदन उप उजुरी परेको र उद्योगसँग सोधपुछ भइरहेको बेला भनेको समयमा उद्योगमा ट्रेड युनियन राख्न नपाएको भन्दै सुनसरीको धोबी स्थित अरिहन्त मल्टिफाइबरमा कार्यरत रमेश थापा र सुशील गच्छदारले कार्यालयको झ्याल तोडफोड गरेको खुलेको छ। तोडफोडमा संलग्न थापा नेपाल श्रमिक संघ प्रदेश नम्बर 1 का अध्यक्ष हुन् भने गच्छदार सुनसरी अध्यक्ष हुन्। उनीहरूले कार्यालय हाताभित्र आइतबार दिउँसो प्रवेश गरी पूर्वतर्फको सिसाको झ्यालमा ढुङ्गाले हानेर फुटाएको बुझिएको छ। यसै विषयमा आज हामीले कार्यालयको झ्याल तोडफोड कसले र के नियतले गरियो भन्ने विषयमा श्रम तथा रोजगार कार्यालय विराटनगरका प्रमुख वरिष्ठ श्रम अधिकृत प्रेम सञ्जेलसँग कुराकानी गरेका छौँ।
यो चाहिँ यो ग्रिन प्लाई नेपाल भन्ने एउटा उद्योग रहेछ। यो उद्योगमा चाहिँ एउटा ट्रेड युनियन दर्ता हुन आएको रहेछ। ट्रेड युनियन पोलिटिकल पार्टी पछिका एक एकवटा ट्रेड युनियन हुन्छन्। अब सकेसम्म भनौँ न, सबै पार्टीको नभए पनि अधिकांश पार्टीको ट्रेड युनियन हुन्छ। ट्रेड युनियन भनेको मजदुरहरूको हकहित हेर्ने एउटा संस्था हो र त्यो दर्ता गर्नको निमित्त यो ग्रिन प्लाईबाट एउटा निवेदन आएको रहेछ। र निवेदन कसले दिएको भन्दाखेरि नेपाल कारखाना श्रमिक सङ्घ भन्ने ट्रेड युनियनले चाहिँ त्यो यो ग्रिन प्लाई भन्ने उद्योगमा एउटा चाहिँ प्रतिष्ठान स्तरको ट्रेड युनियन दर्ता गरी पाऊँ भनेर निवेदन दिएको रहेछ। अनि यो निवेदन आइसकेपछि यसमा उजुरी परेछ। उजुरी दुई तिनतिरबाट गर्न सकिन्छ। एउटा त यो निवेदन आउने बित्तिकै हामी यही उद्योगलाई सोध्छौँ कि यो सूचना टाँस गरेर यहाँ पठाइदेऊ भनेर। अनि सूचना टाँस गरेर पठाइदेऊ भनेपछि उनीहरूले सूचना टाँस गरेर चाहिँ पठाए होइन, त्यो त्यसमा पठाएको छैन, सूचना टाँस गरेर आएको छैन। अनि सूचना टाँस गरेर चाहिँ पठाएको छ कि छैन हेर्नु त, छ। सूचना हामीले त्यो जारी गर्छौँ, त्यो उद्योगमा यो ट्रेड युनियन दर्ता हुन आयो फलानु नाम गरेको, यो त्यो त्यहाँ यो नामको ट्रेड युनियनसँग आबद्ध हुने मजदुरहरूले दस्तखत गरेको हो कि होइन, यो सूचना टाँस गरेर पठाइदिनु भनेर यस्तो दुईवटा, यो एक प्रकारको यो एक प्रकारको गरेर दुईवटा सूचना चाहिँ हामी पठाइदिन्छौँ। यो सूचना टाँस भएर त्यहाँबाट आयो। अनि त्यहाँबाट सूचना टाँस भएर आइसकेपछि मोटामोटी यसमा 35जना कर्मचारी छन्, मतलब कामदार छन्, र त्यसमध्ये यसमा मोटामोटी 30जनाको समर्थन छ भनेर उनीहरूको दाबी थियो ट्रेड युनियनवालाहरूको। र त्यसमा सूचना टाँस भएर आउँदाखेरि पनि त्यसमा खास विरोध आएन। अनि फ्याक्ट्रीको तर्फबाट पछि अर्को एउटा ट्रेड युनियनले त्यहाँ 140जना मजदुर छन्, त्यसको चाहिँ यो 30जनाले कोरम पुग्दैन। जस्तै कानुनले के भन्छ भने कुनै पनि उद्योगमा घटीमा 10जना र सम्पूर्ण मजदुरको 25%, त्यो दुईटा कुरा पुग्यो भने र त्यसमा चाहिँ स्वीकारोक्ति फारम भन्ने हुन्छ। त्यो फारममा मजदुरहरूले हामी यो ट्रेड युनियनमा आबद्ध छौँ भनेर स्वीकारोक्ति फारममा सही गरेर पठाए भने र विरोध परेन भने ट्रेड युनियन दर्ता गरिदिनु भन्ने छ। उजुरी गरेपछि यहाँबाट फेरि त्यो उद्योगलाई चाहिँ चिठी गयो, तपाईँ कहाँ चाहिँ 140जना मजदुर भयो कि होइन? 140जना मजदुर हुन् भने त यो कोरम पुगेन, दर्ता भएन। र त्यो बारेमा चाहिँ इन्क्वायरी हुँदै थियो। त्यो इन्क्वायरी जारी नै रहेको बेलामा फेरि अनि हिजो चाहिँ यो नेपाल कारखाना श्रमिक सङ्घ, त्यही नै हो, नेपाल कारखाना श्रमिक सङ्घको प्रदेश 1 को अध्यक्ष रमेश थापा अध्यक्ष, 1 नम्बर प्रदेश अध्यक्ष रमेश थापा र सुशील गच्छदार चाहिँ जिल्ला अध्यक्ष अरे सुनसरी।
सदस्य कि अध्यक्ष सर?
सुनसरी जिल्ला अध्यक्ष, त्यही नेपाल कारखाना श्रमिक सङ्घको, नेपाल कारखाना श्रमिक सङ्घ यहाँ लेखेकै छ। ती दुईजना मान्छे यहाँ आएका छन्। यत्रो कारबाही हुँदैछ, हामीले दर्ता हुन आयो, सूचना जारी गरिदियौँ, सूचना जारी भएर आएपछि हामी दर्ता गरिदिने मोडमा थियौँ। त्यस पछाडि अर्को उनीहरू जस्तै अर्को राजनीतिक विचारधाराको पार्टीसँग आबद्ध ट्रेड युनियनले उजुरी गरिदियो। त्यो उजुरी गरिदिएपछि 140जना हुन् होइनन् भनेर पनि चिठी लेखेर पठाइराखेको थियो। अनि अनड्यु प्रोसेस थियो। अब एक थरी के भन्छ भने यसमा 35 जना हुन्, 30 जनाको सही छ, संस्था दर्ता गरी पाऊँ भन्ने हिजो आउने रमेश थापा र सुशील गच्छदारको भनाइरह्यो। र उनीहरूको विरोधीको भनाइ के रह्यो भने 140 जना छन्, 140 जनामा 30 जनाले सही गरेर यो संस्था दर्ता हुँदैन, दर्ता नगरी पाऊँ भनेर भन्यो। र हामीले त्यो 30 जना 35 जना मध्येबाट सही गर्ने मान्छे हुन् कि होइन भनेर बोलाएर यो ल्याब चाहिँ हेर्नुहोस् त, यसरी सही शनाखत पनि गराइदियौँ हामीले। झन्डै झन्डै यो दर्ता हुने पोजिसनमा गइसकेको थियो। यदि उनीहरूले भनेकै दाबी अनुसारकै सामान्य 35 जना मजदुर हो भने यो शनाखतले यो संस्था दर्ता पनि हुन्थ्यो। हामीले एकदम फाइनल स्टेजमा ल्याएको थियो। यस बिचमा चाहिँ अर्को ट्रेड युनियनले उजुरी गरिदिनाले अनि त्यसमा 140 जना हो भने त यो पुग्दैन भनेर पत्राचार भइराखेको, युद्ध स्तरमा कारवाही भइराखेको ठाउँमा हिजो त्यहाँ तल आएर त्यो रमेश थापा नेपाल कारखाना श्रमिक सङ्घको 1 नम्बर प्रदेश अध्यक्ष र सुनसरी जिल्लाको नेपाल कारखाना श्रमिक सङ्घको जिल्ला अध्यक्ष सुशील गच्छदार दुवैजना अरिहन्त मल्टिफाइबर्स दुहबी मा काम गर्ने अरे। र त्यो दर्जाका मान्छे त्यति एउटा जिल्ला स्तर एउटा चाहिँ प्रदेश स्तरका मान्छे आएर अनि तल हाम्रो कर्मचारीलाई फाँटवालालाई मलाई धेरै बोल्नु हुँदैन, म बिरामी छु, तपाईँसँग अहिले बस्दा पनि म ट्रिपल मास्क लाएर बसेको छु, तपाईँको क्यामेरामा आओस् भनेर मैले यो डबल मास्क झिकेर बोलिदिएको हुँ, मलाई धेरै बोल्नु हुँदैन र पनि म यो बिरामीको अवस्थामा पनि यहाँ आएर काम गरेको छु। र यो युद्ध स्तरमा चलेको छ, तपाईँहरूले फाइल पनि हेर्न सक्नुहुन्छ, यो क्लोज सर्टमा देखाइ पनि दिनु होला जनतालाई। यो अवस्थामा रहेको फाइलमा हाम्रो कर्मचारीले के भन्छ भने त्यसो भए अब म यो 140 जनाको ब्याङ्कमा तलब हालेको सिट र प्यान भ्याट सहितको नम्बर, मजदुर हो भने त प्यान भ्याट हुन्छ, ल प्यान नम्बर सहितको सिट र ब्याङ्कमा तलब हालेको सिट 140 जनाको ल्यायो भने अब 140 जनासँग तपाईँहरूको संस्था दर्ता हुँदैन। होइन त्यो पेस गर्न सकेन भने त अरू सबै प्रोसेस पुगेको छ, 3 दिनको टाइम दिनुहोस्, हामी 3 दिनभित्र प्रतिष्ठानलाई माग्छौँ, त्यो पनि यहाँबाट 8-10 किलोमिटर टाढा भएको संस्था हो, खासै टाढा छैन भनेर भनेको अवस्थामा उनीहरूले चाहिँ अब यो टेलिभिजनमा भन्नै नहुने अथवा मिडियामा भन्नै नहुने तल्लो स्तरको निकृष्ट स्तरको अब शब्दमा कार्यालय प्रमुखले कर्मचारीले भन्न नहुने मनपरी गाली गरेछन्। त्यहाँ तल आएर म मुद्दा हेरेर बसिराखेको हुन्छु, उता देखाउनुहोस् त, फाइल लिएर यसरी मुद्दा हेरेर बस्छ। यहाँ अर्को मुद्दा छ हेर्नुहोस्, यहाँ होटल जेनियलको एकैछिन अगाडि मैले अर्को स्वस्तिक आयलको मिसिल तपाईँ आउनुभन्दा अलिकति तलतिर पठाएँ। यहाँ कति मुद्दा छन् भगवान्लाई मात्रै थाहा छ, मलाई पनि थाहा छैन।
अनि त्यो तोडफोडको लागि चाहिँ के कानुनी प्रक्रिया अगाडि पनि बढाउने?
अनि त्यो त्यति फोहोर बोलिसकेपछि म त यहाँ मुद्दा हेर्दै एक्कासी त्यो झडाङ्ग गरेर सिसा फुटेको आवाज आएपछि मैले त्यो मुद्दा हेर्न रोकेर घन्टी बजाएर के भयो भनेको तिनीहरूले त्यहाँ ढुङ्गा हाने भनेपछि मैले तत्काल कञ्चनबारी थानामा पुलिसलाई फोन गरेर भ्यान लिएर आउनु भने उनीहरू भ्यान लिएर 7-8 मिनट जतिमा आइसके, तर उनीहरू ढुङ्गा हानेर त्यहाँबाट एकदम चाहिँ भागिहालेछन्। प्रहरीले भ्यान लिएर हाम्रो एक दुईजना स्टाफ लिएर यो एरियामा पुरा खोजी पनि जारी गरेको छ, भेटेको छैन। राति पनि मलाई प्रहरीले क्वेरी गरेको थियो फोन गरेर, अनि तिनीहरू कहाँ काम गर्ने हुन् के हुन् भनेर मैले यसरी अरिहन्त मल्टिफाइबर्स दुहबी सुनसरीमा काम गर्ने हुन् दुवैजना, एकजना प्रदेश अध्यक्ष एकजना जिल्ला अध्यक्ष हुन् र यसरी सरकारी अफिस फोडेर तोडफोड गरेर गएका छन्, यिनीहरूलाई कारवाही हुनुपर्छ भनेर हामीले लिखित रूपमा जाहेरी नै हामीले जिल्ला प्रशासन कार्यालय मोरङ, जिल्ला प्रहरी कार्यालय मोरङ र कञ्चनबाडी प्रहरी चौकीमा एकदम लिखित लेटर प्याडमा छाप प्याड लगाएर नै उनीहरूलाई चाहिँ कारवाही गर्न लेखेर पठाएको छु। र त्यसमा दुईवटा कुरा छ, एउटा त तथानाम गाली बकेर गएका छन्, गाली बेइज्जती अन्तर्गत कारवाही गर्नु पर्यो। अर्को चाहिँ यो नेपाल सरकारको श्रम कार्यालयमा आएर 3 फिटभन्दा माथिको बढी सिसा फुटाएर गएकाले सार्वजनिक अपराध र सजाय ऐन, यो दुईवटा ऐन अन्तर्गत हदैसम्मको सजाय गर्नु पर्यो भनेर हामीले एकदम औपचारिक रूपमा लेटर प्याडमा छाप लगाएर हिजै नै उनीहरूले तोडफोड गरेर गएको 1.5-2 घन्टाभित्र नै हामीले तिनै ठाउँमा चिठी बुझाइसकेको छ र मेरो विचारमा अहिलेसम्म ती दुईजनालाई वारेन्ट जारी भइसकेको अवस्था छ।
कार्यालयमा तोडफोड गर्ने विरुद्ध जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय मोरङमा गाली बेइज्जती ऐन तथा सार्वजनिक अपराध ऐन मुताबिक कारवाहीको माग गर्दै सञ्जेलले निवेदन दिएका छन्। सञ्जेलले प्रहरीमा उजुरी पठाएको जानकारी पाएपछि तोडफोडमा संलग्न फरार छन्। यता नेपाल कारखाना श्रमिक संघ मोरङका कोषाध्यक्ष श्याम कुमार कामतले ट्रेड युनियनले प्रक्रिया पुरा गरी समयमा श्रम कार्यालयले स्वीकृत नदिँदा यस्तो घटना हुन पुगेको बताए।
यो एउटा त युनियनको प्रक्रिया हुन्छ। युनियनको प्रक्रिया पुरा गरिसकेपछि 7 दिने म्याद हुन्छ। त्यो 7 दिने म्यादभित्रमा आफ्नो कम्पनीले दाबी विरोध गर्नुपर्ने हुन्छ। त्यतिखेर दाबी विरोध गरेन। दाबी विरोध नगरिसकेपछि यहाँ शनाखतको म्याद काट्यो। शनाखतको टाइम तोकिसकेपछि शनाखत भइसकेपछि कम्पनीले दाबी विरोध गर्न पाउँदैन। त्यस पश्चात पनि कम्पनीले थप युनियन नलागोस् भनेर प्रक्रिया थपकोमा पठाइसकेपछि उहाँहरूले त्यो टाइम सुन्नु न, होइन त्यो एउटा त्यो त शनाखतको हो नि, त्यो शनाखतभन्दा 7 दिने चिठीभित्रैमा उसले गर्नुपर्ने हो।
भइसकेको थिएन। सुरु गर्ने बित्तिकै उसले दायाँ विरोधको पत्र आइपुग्यो हो। शनाखत गर्दाखेरि।
शनाखतको बेला होइन, शनाखतको बेलामा त्यो भित्रको मान्छेलाई शनाखत गर्नुपर्ने हो। त्यो प्रक्रिया नपुरा भएपछि त्यो के भयो भने युनियन त्यो नियम विपरीत भयो के। अनि त्यही साथी आएर सवाल जवाबमा यस्तो घटना भयो।
सरकारी कार्यालयभित्र हुलहुज्जत र गाली बेइज्जती गरेको भन्दै तत्काल पक्राउ गरी कारबाहीको माग गरिएको छ। कार्यालयमा बसेर काम गर्न असुरक्षित भएको भन्दै हतियार सहितको सुरक्षाकर्मीको व्यवस्था मिलाइदिन पनि सञ्जेलले माग राखेका छन्। आवर विराटनगर डटनका लागि प्रेम देवान, विराटनगर।
ब्लड छ त, ब्लड छ,
ब्लडै छ नि यहाँ।
उतापट्टि निकै ब्लड थियो,
केले हानेर फोटेको चाहिँ?
हातैले,
यहाँ ब्लडै छ नि, देख्नुभएको छ नि होइन ब्लड?
हातैले।
त्यो आवेशमा आएको रहेछ।
अनि त्यो मान्छे चाहिँ पक्राउ परे? जो मान्छे चाहिँ
उहाँलाई सोध्नु त एकचोटि।
त्यो पक्राउ परिसक्यो?
त्यो पक्राउ परेको छैन के के छन् त्यो जिल्लामा बुझेको छुइनँ मैले।